धेरैजनाले हेर्नुभएको छ होला, आज यो भिडियो चाहिँ एकदमै भाइरल बनेको थियो। सामाजिक सञ्जाल फेसबुकमा धेरैजनाले चाहिँ सेयर गर्नुभएको थियो। गाली गलोच, सानो जात भनेर टिका लगाइदिन, ब्राह्मण यहाँ त्यहाँ दुनियाँदारी, एकदमै फोहोर फोहोर कुरा बोलेर चाहिँ एकदमै नराम्रो कुराहरू भनिराख्नु भएको थियो। तर भेडा नबनाऊ क्या, केही समय पर्ख्यौँ, वास्तविकता कुरा के हो भन्ने कुरा पनि बुझौँ। यो फोटोमा मजाले देख्न सक्नुहुन्छ, तिनै पण्डितले, तिनै बाहुनले चाहिँ मजाले टिका लगाइदिएको हामीले देख्न सक्छौँ। वास्तविकता कुरा के हो भन्ने कुरा चाहिँ मजाले बुझ्न जरुरी छ। अब भेडा लागेर एकोहोरो लागेर के हो कसो हो कुरै नबुझिकन गाली नगरौँ न, केही समय धैर्य गरौँ, वास्तविकता पक्कै पनि आउँछ। रामचन्द्र भट्टका अनुसार चाहिँ मजाले उहाँले लेख्नु भएको छ, खासमा चाहिँ कुरा के भएको थियो भनेर मजाले फेसबुकमा गएर पनि हेर्न सक्नुहुन्छ। उहाँले नै फोटो पनि सार्वजनिक गर्नुभएको छ, उहाँ प्रत्यक्षदर्शी पनि हो, त्यसैले उहाँले लेख्नु भएको छ सोमपाल कामीले चाहिँ पहिला नै मन्दिर प्रवेश गरेर उहाँले चाहिँ पहिला नै टिका लगाइसक्नु भएको थियो, उहाँलाई टिका लगाइएको थियो। तर प्रसाद ग्रहण गर्ने बेलामा चाहिँ अरू अरूले टिका लगाउनु भएको थिएन, जो जो टिका लगाउँदै जानुभयो उहाँहरूलाई चाहिँ टिका लगाइदिने क्रममा सोमपाल कामीले पहिला नै टिका लगाइसकेको भएको हुनाले चाहिँ टिका नलगाएको र प्रसाद मात्रै ग्रहण गरेको भन्ने कुरा खुल्लामा आएको छ। यो कुरा बुझौँ, एकोहोरो लागेर भेडा चाहिँ नबनाउँ है साथीहरू। सबैजनालाई यही अनुरोध गर्न चाहन्छु, खेलाडीको मनोबल नगिराउँ, सबैजनाले खेल मजाले हेरौँ, जितको शुभकामना दिउँ, राम्रो सोचौँ होइन। एकैचोटि वास्तविकता के हो नबुझिकन चाहिँ भेडा बनाएर नलागौँ क्या। सामाजिक सञ्जालतिर हेर्छु यो एकदमै भिडियो चाहिँ जताततै लगाएर के के कमेन्ट गरेर कमेन्ट उस्तै गालीको फोहोर फोहोर बोलेको छ, यहाँ त्यहाँ दुनियाँदारी गरेको छ। तर वास्तविकता बुझ्न भने त केही समय लाग्छ नि त। अमेरिका अहिले हाम्रो दिउँसो हुन्छ भने उहाँ राति हुन्छ, के छ कसो छ केही समय त पर्ख्यौँ न होइन, केही समय पर्ख्यौँ, एकोहोरो नलागौँ क्या। वास्तविकता बुझेर मात्रै, केही समय छ नि त, वास्तविकता बुझेर मात्रै सबैजनाले गाली गर्ने समय त छ नि, वास्तविकता के हो भन्ने त बुझ्न सकिन्छ नि त। त्यही भएको हुनाले सबैजना एकोहोरो भेडा बनाएर चाहिँ नलागौँ। सोमपाल कामीलाई त्यस्तो कुनै विभेद पनि भएको छैन, कुनै नराम्रो कुरा त्यहाँ भएको पनि छैन। उनले मजाले पहिला नै टिको लगाइसकेको अवस्था थियो, त्यही भएको हुनाले उनले प्रसाद मात्रै ग्रहण गरेका हुन्। दोहोऱ्याएर किन टिको लगाउने भनेर फोटोमा हेरिहाल्नुभयो, पहिला नै उनलाई तिनै पण्डितले, तिनै बाहुनले मजाले टिको लगाइदिएको अवस्था हामीले देख्न सक्छौँ। कुनै विभेद हुन्थ्यो भनेदेखि आवाज उठिहाल्थ्यो नि। अहिलेको समाजमा आवाज नउठ्ने भन्ने छ र? भोलि आज नउठ्ला, भोलि त उठ्थ्यो नि त होइन। त्यही भएको हुनाले गाली गलौज नगरौँ, सबैजनाले चाहिँ होइन मिलेर अगाडि बढ्नुपर्छ। जातभात भनेर चाहिँ यसरी गाली गलौज गरेर चाहिँ सामाजिक सञ्जालमा उफ्रेर आफ्नै औकात देखाउन चाहिँ नलागौँ क्या। आफ्नो असली रूप के हो भनेर चाहिँ तथानाम गाली गरेर आफ्नो बेइज्जत चाहिँ नगरौँ, म चाहिँ यही भन्न चाहन्छु। र खेल भव्य तरिकाले राम्रो होस् र नेपाली टिमलाई जितको धेरै धेरै शुभकामना। र गलत प्रचार नगरौँ। कुनै कुनै ठुला ठुला मिडियाले पनि गलत प्रचार गरेर सानो भिडियोको क्लिप राखेर वास्तविकता नबुझिकन दुनियाँदारी लेखेको, दुनियाँदारी भनेको कुरा पनि हामीले देख्न आएका छौँ, देखिरहेका छौँ। त्यसैले पनि गलत प्रचार चाहिँ नगरौँ। यो फोटो मजाले हेरौँ, वास्तविकता मजाले बुझ्नुहुन्छ।